अन्तत हिज फाइनल भयो उम्मेदवारिता। कालेबुङ र खरसाङबाट कुल 7-7 जना उम्मेद्वारहरू योपालिको चुनावी मैदानमा छन् भने दार्जिलिङबाट 6 जनाले आफ्नो भाग्य अजमाउन चुनावी मैदानमा उत्रेका छन्। कस्तो छ त पहाडको 3 वटा सिटको अवस्था? कसको छ त पल्ला भारी? के होला त 4 मईको परिणाम? कस्तो मन बनाउँदैछन् जनताले? आउनुहोस् केही चर्चा गरौँ। नमस्कार, म नरेन्द्र तामाङ केटिभीमा यहाँहरूलाई स्वागत जनाउँदछु। पहाडको 3वटा सिटमा अलग अलग समीकरण अहिले देखिएको छ। तथापि 3वटा सिटमा भाजपा र प्रजातान्त्रिक मोर्चाको कडा टक्कर हुनेछ भने दार्जिलिङ र खरसाङमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टले पनि राम्रै टक्कर र चुनौती दिने अवस्था देखिएको छ। तथापि कालेबुङमा भने आइजिजिएफ को खासै प्रभाव देखिएको छैन। कालेबुङमा भाजपा र भागोप्रमो बीचमा नै 1 to 1 fight हुने स्पष्ट देखिएको छ। सुरुमा चुनाव घोषणा हुन अघिसम्म पनि पहाडमा भागोप्रमोको निकै चहलपहल देखिँदै थियो। हुन पनि सत्तामा बसेको पार्टी, तर त्यति बेलासम्म पनि जनतामा भने योपालि भोट हाल्ने कुनै उत्साह थिएन। योपालि न त भाजपा न त भागोप्रमो भन्ने एउटा अडान थियो जनतामा, अनि भोट कता हाल्ने त्यो कसैले पनि निर्णय लिएको अवस्था थिएन। जसले गर्दाखेरि चाहिँ बीचमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट वा त कालेबुङमा त थर्ड फ्रन्ट अर्थात् कन्सेन्सस क्यान्डिडेटको पनि चर्चा भइरहेको थियो, मौका बन्छ कि भन्ने देखिएको थियो। तर नामाङ्कन भर्ने क्रम सुरु भएपछि अनि आज आएर उम्मेदवारको उम्मेदवारिता यो फाइनल भइसकेपछि कालेबुङमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट वा त कन्सेन्सस क्यान्डिडेटको विकल्प प्राय प्राय हराएर गएको छ भने भाजपा र भागोप्रमो बीचमा नै लडाइँ हुने स्पष्ट देखिएको छ। उता दार्जिलिङमा आइजिजिएफका अजय एडवर्डले राम्रै टक्कर दिने भन्ने आशा गरिएको छ भने खरसाङमा पनि वन्दना राईले निकै राम्रो चुनौती दिन्छ कि भन्ने देखिँदैछ। भनौँ दार्जिलिङ र खरसाङमा ट्रायङ्गुलर फाइट छ योपालि। तर यता कालेबुङमा भाजपाको भरत छेत्री र प्रजातान्त्रिक मोर्चाको रुदेन सादा लेप्चा बीचमा नै कडा टक्कर हुने तय छ। अब सबैभन्दा महत्त्वपूर्ण डेभलपमेन्ट चाहिँ के देखिएको छ भने चुनाव घोषणा अघिसम्म र उम्मेद्वारको सूची सार्वजनिक भए पछिसम्म पनि केही दिनसम्म त भाजपाको स्थिति साह्रै नाजुक नै थियो, ठिक थिएन। एक त उम्मेद्वारको चयनले आफ्नै पार्टीभित्र असन्तुष्टि र कलहको माहौल जन्मिएको थियो भने अर्कोतिर समर्थक र आम जनतामा पनि उम्मेद्वार चाहिँ अलिक फ्यातुलो भयो भन्ने एउटा गुनासो सुन्न पाइरहेका थियौँ। यो अवधि भाजपाले अनि विशेष रूपमा सांसद राजु विष्टले राम्रै काम गरे, भनौँ राम्रै फिल्डिङ गरेर निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आफ्नो दलमा त सन्तुलन उनले ल्याए नै, बिस्तारै बिस्तारै सबै गठबन्धनहरूलाई पनि एक बनाउन उनी सक्षम भएको अवस्था अहिले आएको छ। सुरुमा त विमल गुरुङ र गोजमुमोले नै भाजपालाई उल्टा खेदिरहेको थियो, तर दार्जिलिङमा एउटा सिट अनि डुवर्समा एउटा सिट गरेर दुईटा सिट गोजमुमोलाई दिएपछि गोजमुमो गठबन्धनमा सामेल हुने पहिलो दल बन्यो। गोजमुमो त गठबन्धनमा सामेल भयो किनभने उनले दुईटा टिकट पाए, तर गोजमुमोभित्र पनि केही असन्तुष्टि विशेष गरी कालेबुङमा देखियो, तर त्यसले पनि खासै फरक पार्ने छ भन्ने चाहिँ फरक पार्ने चाहिँ देखिएको छैन। यसरी गोजमुमो त मान्यो, तर अब अरू गठबन्धन विशेष रूपमा गोरामुमो, क्रामाक्पा आदिले चाहिँ योपालि गठबन्धन तोड्छ नै होला भन्ने लागेको थियो, तर राजु विष्टले त्यो कुरालाई पनि आफ्नो पक्षमा पार्न सफल भए। पहिले त आफ्नै दलमा रहेको केही नेताहरूले अल्टिमेटम धरी दिइरहेको थियो, जसलाई साम्य गर्न भाजपा अनि राजु विष्ट सक्षम बने, उनीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरे। त्यसपछि क्रामाक्पाले पनि भाजपासँग गठबन्धनलाई अक्षुण्ण राखेर यो चुनावमा पनि भाजपाका प्रार्थीहरूलाई नै सघाउने घोषणा गरे। यसरी नै बिस्तारै गोरामुमोले पनि आफ्नो स्थापना दिवसको दिन 5 अप्रेलको दिन गोरामुमोको अध्यक्ष मन घिसिङले यो चोटि पनि भाजपालाई नै समर्थन गर्ने घोषणा गरे अनि दुवै मन घिसिङ र राजु विष्टलाई एकैसाथ देखियो पनि।
यसरी सांसद राजु विष्टले कालेबुङका स्वतन्त्र समूह जो चाहिँ जीटीए को 45वटा सभासदहरूमध्ये एक मात्र स्वतन्त्र सभासद छन् पाल्देन तामाङ, उनको नेतृत्वमा चल्ने एउटा स्वतन्त्र समूह कालेबुङमा छ, जसको चाहिँ कालेबुङको 36 नम्बर समष्टि जो उनको आफ्नो समष्टि हो, लगायत विशेष रूपमा कालेबुङको सहरी क्षेत्रमा पाल्देन तामाङको खुबै राम्रो पकड छ। उनलाई पनि राजु विष्टले आफ्नो पक्षमा ल्याउन सके। यसरी गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा अनि दावा पाखरिनले पनि भाजपालाई नै साथ दिने भनेर उनीले घोषणा गरे र यसरी उनको घोषणापछि लगभग सबै गठबन्धनका दलहरूले भाजपालाई नै एकमुष्ट सहयोग गर्ने भनेर खबर आयो। यो बीच सांसद विष्टले अन्य दलका प्रभावकारी नेतृत्व र स्वतन्त्र रूपमा बसेका र उठेका पञ्चायत सदस्यहरूलाई पनि आफ्नो पक्षमा तान्न सफल भइरहेको हामीले देखिरहेका छौँ। पहिले अनुप गदाल जस्ता एकजना युवाहरूमा चर्चित प्रभावकारी नेता, त्यसपछि भागोप्रमो मिरिकको सचिव सतीश थापा, मिरिक नगरपालिकाको टिएमसी काउन्सिलर पुनम विश्व, यसरी नै राजेश गजमेर, युवा गोर्खा कार्यकर्ता जो सोसियल मिडियामा चर्चित छ सुरज दर्नाल अर्थात् गोर्खा भाउ आदिलाई राजु विष्टले आफ्नोतिर ताने भने चिम्नी देउराली ग्राम पञ्चायत प्रधान विमल तामाङ जो चाहिँ आइजिएफ को सिडब्लुसी मेम्बर थिए उनलाई, साथै यता कालेबुङका खण्ड 2 पेदोङ क्षेत्रका स्वतन्त्र ग्राम पञ्चायत जुन चाहिँ एउटा पञ्चायत नै उनीहरूको स्वतन्त्रको हातमा थियो ती सबै सदस्यहरू अनि पञ्चायत समितिका सदस्यहरू, यसरी नै गोरुबथानका सचिन भारद्वाज जस्ता सामाजिक कार्यकर्ताहरू आदिलाई चाहिँ अहिले सांसद राजु विष्टले आफ्नो पक्षमा ल्याउन सफल भइरहेको अवस्था देखिएको छ। जसले गर्दा चाहिँ अहिले पछिल्लो समय है जब नोमिनेसनहरू भरेर हिजोसम्म फाइनल भइसक्यो, भाजपाको ग्राफ चाहिँ अहिले बढ्दो स्थितिमा देखिएको छ। तथापि अब मतदानको निम्ति अझै 13 दिन बाँकी छ, त्यतिन्जेलसम्म के कस्तो स्थिति बन्नेछ त्यो चाहिँ समयले बताउनेछ। अब यता कालेबुङमा रुदेन सादा लेप्चा दिनदिनै अहिले अनपपुलर बन्दै गएको स्थिति छ। उनको विरुद्ध एन्टी इन्कम्बेन्सी धेरै देखिएको छ। जनतालाई उनले लठुवा भनेर जुन प्रकारले खिसी गरेको थियो त्यहाँदेखि लिएर भेडा बाख्रा जस्तो खोर खोर भनेर भनेको उनको यो हियाउने भिडियोहरू अहिले पुरा सोसियल मिडियामा सर्कुलर भइरहेको छ। स्कुलको जमिनमा सपिङ कम्प्लेक्स बनाएको कुराहरू है, अनि जितेको बुथमा मात्रै काम गर्छु भन्दै दिएको बयानहरू अहिले चारैतिरबाट यी सब कुराहरूले उनी घेरिएका छन्। हुन त रुदेन सादा लेप्चाको साथमा पैसा छ, पावर छ, सत्ता छ अनि सबभन्दा महत्त्वपूर्ण कुरा उनको सङ्गठन छ। त्यसैमाथि कालेबुङमा 12 जना सभासद अनि ग्राम पञ्चायत र पञ्चायत समितिहरू पनि उनको साथमा छ। त्यसैले उनको चुनाव प्रचारमा उनी नै अघि देखिनु, उनलाई बेसी देखिनु त्यो स्वाभाविकै हो। अनि तामझाममा अहिले उनी अघि नै छन्, यो उनको एडभान्टेज हो। तर ती सङ्गठनका पदाधिकारीहरू, सभासद, पञ्चायतका प्रधानहरू, पञ्चायतको सदस्यहरू, पञ्चायत समितिको सदस्यहरूको अब गाउँमा चाहिँ के कस्तो छवि छ त्यसले ठुलो भूमिका खेल्नेवाला छ। गाउँ गाउँमा भ्रष्टाचार, नेताहरूले, गाउँको नेताहरूले पनि आफ्नो मात्र काम गरेको, भाइ भतिजावाद अर्थात् नेपोटिजम गरेको यस्तो कुराहरू छ र यदि जनता नाखुस छ भने चाहिँ विधायक महोदयको स्वयंको इमेजले चाहिँ भोट तान्नु अहिले अलिकति गाह्रो स्थिति बनेको छ। 2021 को समय रुदेन सादा लेप्चाको जुन क्रेज थियो, जुन प्रकारको साइलेन्स मेजोरिटीले उनलाई साथ दिएका थिए, त्यो यो पटक देखिएको छैन। त्यसैमाथि कालेबुङमा भइरहेको प्रजातान्त्रिक मोर्चाको र भाजपाको त्यो जुन चाहिँ 1 to 1 भिडन्त भइरहेको छ, यहाँ ट्रायङ्गुलर फाइट भएन, भोट काट्ने नहुँदाखेरि चाहिँ एडभान्टेज चाहिँ भाजपालाई नै देखिएको छ। 2021मा पनि भाजपाले कुल 54,336 भोट पाएको अनि रुदेन सादा लेप्चाले 58,206 अर्थात् केवल 3870, 3,870 भोटको मात्रै चाहिँ फरक थियो। अनि त्यसरी त्यति भोटले मात्रै रुदेन सादा लेप्चाले विजय प्राप्त गरेका थिए। त्यो समय गोर्खा जनमुक्ति मोर्चाबाट डाक्टर आरबी भुजेल अलग्गै उठेका थिए अनि उनले 31,857 भोट प्राप्त गरेका थिए। अब यो पटक त्यो भोट भनौँ अथवा गोजमुमो भाजपासँगै छ। गोजमुमो अनि भाजपाको भोट जोड्यो भने 2021मा कुल 86,192 भोट पुग्छ, अर्थात् रुदेन लेप्चाको 58,206 भोटको तुलनामा 27,986 भोटको लिडिङ अथवा भिन्नता छ। हुन त त्यति बेला पञ्चायत थिएन, त्यति बेला जिटिए थिएन, सभासदहरू थिएन, तथापि पञ्चायत भएर पनि पछि 2024मा जब संसदीय चुनाव भयो त्यो चुनावमा पनि भागोप्रमो अर्थात् त्यति बेला टिएमसी उठेको थियो, त्यति बेला 23,632 भोटको मार्जिनले कम्तीमै थिए, उनी भागोप्रमा हारेका थिए, विधानसभा क्षेत्रबाट हारेका थिए। अब यो सब आँकडाहरूले प्रजातान्त्रिक मोर्चाको भोट जिटिए र पञ्चायत आफ्नो कब्जामा भएर पनि 2024मा त्यो भोट चाहिँ बढेन, बढ्नु सकेन, बरु घटेको नै छ। किनभने 2021मा 58,206 भोट पाएको थियो भने 2024मा केवल 54,113 भोट पाएको थियो, अर्थात् 4,000को लगभग भोट घटेको थियो। अब यो दृष्टिकोणले हेर्दा कालेबुङमा प्रजातान्त्रिक मोर्चा अहिले पैसा र यो सबै सत्ताले गर्दाखेरि धेरै चाहिँ देखिँदैछ, अगाडि छ जस्तो पनि देखिँदैछ, तर आँकडाले चाहिँ यो सब कुरा अर्कै बताइरहेको छ। अब उता दार्जिलिङ र खरसाङमा योपालि त्रिकोणीय लडाइँ छ, ट्रायङ्गुलर फाइट छ। एकातिर प्रजातान्त्रिक मोर्चा छ, अर्कोतिर भाजपा छ। यो दुइटैदेखि वाक्क बनेको जनताको निम्ति अजय एडवर्ड र वन्दना राई चाहिँ एउटा विकल्पको रूपमा अघि आएको छ। तर भाजपा अनि प्रजातान्त्रिक मोर्चाको चाहिँ दुवैको पकेट भोट छ, सङ्गठन छ। है, भागोप्रोमा त झन् पञ्चायत छ, जिटिए छ, त्यसैले गर्दाखेरि यो त्रिकोणीय द्वन्द्वमा को अघि निस्कने भन्ने चाहिँ अब निकै गाह्रो पर्ने स्थिति छ। हुन त खरसाङमा जनताले मुखमै तिमीलाई भोट दिँदिनँ भनेर भन्न थालेको भिडियोहरू पनि अहिले भाइरल हुन थालेको छ। त्यसैले जनताले के मन बनाएको छ त्यो पनि हामीले बुझ्न चाहिँ सक्छौँ। तर डिसाइडिङ फ्याक्टर चाहिँ जे नै भए पनि योपालि साइलेन्ट मेजोरिटी नै हुनेछ, चाहे त्यो दार्जिलिङमा होस्, चाहे खरसाङमा होस्, चाहे त्यो कालेबुङमा किन नहोस्। धन्यवाद।